दर्शकवृन्द नमस्कार। सदा झैँ आजको शुभ बिहानीमा पनि यहाँलाई हार्दिक स्वागत छ। विश्व हिन्दू युवा संघ अन्तर्राष्ट्रिय समिति र बागमती टेलिभिजनको संयुक्त प्रस्तुति कार्यक्रम ओमकार दर्शनमा हामी विविध विषयमा चर्चा र परिचर्चा गर्छौं। अध्यात्मसँग जोडिएको, अध्यात्मले भन्न खोजिरहेको विषय र सन्दर्भ सामग्रीहरूको बीचमा यहाँलाई पस्कने गर्छौं। दर्शकवृन्द, पशुपति क्षेत्र विकास कोषकोमा रहेको द्वन्द्व, जो पशुपति क्षेत्र विकास कोषका सदस्य डाक्टर मिलन कुमार थापा, कोषाध्यक्ष नारायण प्रसाद सुवेदीको जुन कार्यकक्षमा तोडफोड भएको थियो B13 अर्थात् बागमती पारीको जग्गा प्रकरणको सम्बन्धमा जुन किसिमको वाद विवाद उत्पन्न हुन पुगेको थियो, त्यो वाद विवादलाई पनि यतिखेर पशुपति क्षेत्र विकास कोषले ढिलै भए पनि हिजो सम्बोधन गर्ने प्रयास गरेको छ। काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशावान सङ्गतको जुन संयुक्तमा एउटा समिति बनेको थियो, जसमा परिषदका सदस्यहरू राजु कुमार केसी, यसै गरी हुनुहुन्थ्यो बाबु शरण सुवेदी, त्यसै गरी रामेश्वर सङ्गत लगायतको समिति र स्थानीय घर धनीहरूको बीचमा बनेको समितिले 6 महिनाभित्र साबिकको गोठाटार गाउँपालिका वडा नम्बर 6 र हालको कागेश्वरी मनोहरा नगरपालिका वडा नम्बर 8 मा रहेको श्रीको नामको जग्गा नै घरेलु उपलब्ध गराउने सहमति बनेको आशामान संगतले सामाजिक सञ्जालमा सोसमा आफूले पोस्ट गर्दै जानकारी दिनुभएको छ। उहाँका अनुसार उक्त कार्य सम्पन्न गर्नका लागि काठमाडौँ महानगरपालिका मध्यस्थताको भूमिका निर्वाह गरेको थियो। पशुपति क्षेत्र विकास कोषले थालेको 15 दिने सूचना भने अब स्थगित हुन पुगेको छ। 6 महिनापछि भित्र मात्र त्यहाँबाट बस्तीलाई हटाइने कुरामा सहमति बनेको वडा अध्यक्ष आशामान संगतले पोस्ट गर्नुभएकोबाट पनि स्पष्ट हुन्छ। पशुपति क्षेत्र विकास कोषबाट बस्तीलाई हटाउने जुन परिकल्पना थियो, जुन लक्ष्य थियो, 2070 सालमा मुआब्जा वितरण भइसक्दा र तत्कालीन संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री तथा पशुपति क्षेत्र विकास कोषका अध्यक्ष समेत रहेका भीम आचार्यले जुन सहमति जनाउनु भएको थियो, त्यही सहमतिलाई भने अब मूर्त रूप दिइने भएको छ। पशुपति क्षेत्र विकास कोषको B13बाट विस्थापित हुन लागेका झण्डै 100 को हाराहारीका घर टहरालाई भने अब कागेश्वरी मनोहरा नगरपालिका 8 मा रहेको श्रीको नामको जग्गामा स्थानान्तरण गरिने भए व्यवस्था मिलाइने वडाध्यक्ष आशामान संगतको पोस्टबाट स्पष्ट देख्न सकिन्छ। हुन त उक्त जग्गामा बालुवाको प्रकरणले, अरबौंको जग्गा प्रकरणले भने यतिखेर गम्भीर मोड लिने पनि अवस्था छ, किनकि बालुवा प्रकरणमा तत्कालीन सदस्य सचिव रहेका निर्मल कुइकेल लगायतका व्यक्तिहरू निलम्बित भएको अवस्था पनि थियो र त्यसैले बालुवा प्रकरणको लागि पनि त्यो ठाउँ कति उपयुक्त छ, त्यो घडेरी दिन सकिने अवस्था छ छैन, अथवा त्यो विषयको अध्ययन पनि पक्कै यो समितिले गर्न सक्छ। र बालुवा कतै यो घडेरी B13को कुरा 70 साल यताबाट हराइरहेको कुरा कतै पशुपति क्षेत्र विकास कोषले यतिखेर उजागर गरेर बालुवामाथि धावा बोल्ने कुनै प्रकरण पत्ता भयो कि भन्नेहरू पनि सूत्रको दावी छ। जे होस्, बस्तीलाई न्यायोचित ढङ्गले सहमति अनुसार व्यवस्थापन गर्ने कुरामा वडा अध्यक्ष लगायत पशुपति क्षेत्र विकास कोषका सदस्य चाहिँ डाक्टर मिलन कुमार थापाको अग्रसरतालाई भने यसलाई स्वागत योग्य कदमको रूपमा लिनुपर्छ। आगामी कदमहरू कस्तो हुन्छ, के के हुन्छ, यसको पक्कै हामी खबरदारी गर्नेछौँ र यहाँहरूका बीचमा राख्नेछौँ। त आजका हाम्रा अतिथि हुनुहुन्छ विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति अर्थात् विश्व हिन्दु महासंघ नेपाल पनि भनिन्छ, त्यसका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापती, जो विश्व हिन्दु युवा संघ अन्तर्राष्ट्रिय समितिका संरक्षक मण्डलका सदस्य पनि हुनुहुन्छ। उहाँ आज आइसक्नु भएको छ। स्वागत छ दाजु।
नमस्कार।
आराम हुन्छ दाजु?
आराम।
के छ नयाँ खबर?
नयाँ खबर त अहिले अब हरतिर समस्याहरू नै छन्, यो कुरा त बाबुलाई विदितै छ। अब हाम्रै सङ्गठनहरू धार्मिक क्षेत्रमा पनि विभिन्न किसिमका अप्ठ्याराहरू आइराखेका छन्। हामी आफैले आफ्नो कति काम हो, के काम हो, हामी के हौँ भनेर बुझ्न नसकेका छौँ।
र हामीले पशुपतिनाथ त हाम्रै हुन्, सर्वे सर्वा हुन् भनेर हाम्रा नेपाली धार्मिक क्षेत्रका गुरुहरूले बुझ्न सके जस्तो मलाई लागेन।
जस्तो विश्व हिन्दु महासंघ हैन, अहिले विश्व हिन्दु महासंघ एकता भयो, फेरि विभाजन हुन्छ, त्यो कहीँ नमिल्ने भनेको चाहिँ के हो भन्यो भने विश्व हिन्दु महासंघ हैन। तपाईँ विश्व हिन्दु महासंघको उपाध्यक्ष पनि हुनुहुन्छ हैन, यता विश्व हिन्दु युवा सङ्घमा पनि आफ्नो भूमिका सहज छ। जस्तो यो बीचमा किन हिन्दूहरूको एकता हुन नसक्या होला? उद्देश्य एउटै छ, झन्डा एउटै छ, नाम एउटै छ, सबै चिज एउटै छ, विधि विधानले एउटै चिज भन्छ, कहाँनिर चुक्दैछ?
यो धार्मिक क्षेत्र भनेको यो राजनीतिको अहिले जसरी यो खिचडी जस्तो छ, धार्मिक क्षेत्रमा पनि यही किसिमको यो भन्दा राजनीतिक क्षेत्रको भन्दा पनि ठुलो आकारको चाहिँ खिचडी छ। किन भनेदेखि हाम्रा यहाँका धार्मिक गुरुहरूले र हामी नेपालीहरूले नै पनि विदेशीले टीका लाग्दियो भने त्यो चाहिँ कुरा ठिक, विदेशीले यो ठिक छ भनिदियो भने त्यो कुरा ठिक। र धार्मिक क्षेत्रमा पनि विभिन्न गुरुहरू आउनु भएको छ, विद्वानहरू भन्न त मिल्दैन, पढ लेखेका हुनुहुन्छ है। उहाँहरू यदि विद्वान हुनुभएको भए नेपालको सनातनतामाथि धावा बोल्नुहुन्थेन यी गुरुहरूले। अब त्यो कारणले गर्दाखेरि उहाँहरूलाई विद्वान त भन्न मिल्दैन। उहाँ अब सुगारटाइबाट गुरुहरू बन्नुभएको मैले देख्दछु। अब ताकि आफै मात्रै ठुलो, आफूभन्दा त्यहाँ अर्कोलाई म बराबरकै छ नि त यो अर्को यो भनेर स्वीकार गर्ने अथवा आफूलाई त्यो ब्यालेन्समा राख्न सक्ने गुरु।
स्वीकार गर्नुहुन्छ। जस्तो पन्थ र सम्प्रदाय छन् होइन, भगवान श्रीकृष्णकै पनि विभिन्न उहाँलाई लिनेहरूले पनि विभिन्न, कोही ठाडो टिका लाउनु भएको छ, कोही तेर्सो टिका, यो सम्प्रदायले गर्दाखेरि चाहिँ तपाईँहरूको बिचमा एकता हुन नसकेको हो? पन्थ र सम्प्रदाय कारणले मात्र हो कि तपाईँहरूभित्रै लोभ पलाएर?
अब यसमा मानवीय क्षेत्रमा राजनीति, देशभरिकै राजनीतिले गर्दाखेरि एउटा त हरेक क्षेत्रमा लोभको श्रृङ्खला बढ्दैछ, यसमा त दुई मत छैन। तर यहाँनिर के भनेदेखि तपाईँ नै भन्नुहोस् के भनेदेखि थापा हुनुहुन्छ, थापाको कुल गोत्र यी सबै अनुसार तपाईँ बस्नु भएको छ। यहाँ त धार्मिक गुरुहरू के भने आफ्नो कुल गोत्र नै त्यागेर अर्का पन्थमा लागेका छन्। अब यस्ता गुरुहरूलाई गुरु भन्न सुहाउँछ सुहाउँदैन। आफ्नो कुल गोत्र त्याग्ने मान्छेलाई सनातनी हुन हिन्दू त हुन सक्दैन। जसले कुल गोत्र त्याग्छ ऊ सनातनी त हुन सक्दैन। अब हाम्रो त्यो भएको कारणले गर्दाखेरि जो सनातनी होइनन्, म सनातनी हुँ भन्छ, एउटा शिव बोकेर हिँड्छ, शिव देखाउँदै देखाउने के भाँडो भयो, शिवको नाममा के माग्दै हिँड्ने, अर्कोलाई पृष्ठपोषक गर्ने। अब भर्खर भर्खर पनि भने अब एउटा गुरुले त हाम्रै अगाडि के भन्नुभयो भने लौ न हामी हिन्दू होइन, सनातनी होइन भनेर भन्नुभयो।
ए अँ।
अब यस्तो किसिमको अवस्था यो पन्थ पन्थमा लागेर यी किसिमको कुरा गर्नुभएको छ। एउटा मुख्य कुरा चाहिँ के भनिन्छ म भन्दछु भनेदेखि यो हाम्रो नेपाल त ध्यान, तपस, योग र ज्ञान आर्जन गर्ने ठाउँ हो। यसको समष्टि रूपमा विकास चाहिँ यहीँ बसेर ती ज्ञानीहरूले चाहिँ समाजमा फैलाउनको लागि भारतमा गएर त्यो किसिमको अवस्था त्यहाँ प्रस्तुत गर्न सक्ने ठाउँ भएको हुनाले यहाँबाट ध्यान ज्ञान यी सबै कुरा शक्ति आर्जन गरेर त्यहाँ गएर प्रचार गर्नुहुन्छ। अब यो कारणले गर्दाखेरि त्यो ठाउँ सबै सनातनी हिन्दूहरूको लागि ठुलो प्रचार प्रसारको ठाउँ बन्यो। अब ज्ञानी ध्यानीहरू गुरुहरू त्यहाँ गएर बस्दाखेरि त्यो ठाउँ जुन एकदम उजागर भयो, जस्तै बनारस भनौँ, सारा संसारका हिन्दूहरूको मुख्य थलो, त्यहाँ कसैले रोकटोक गर्न सक्दैन त्यहाँ शिक्षा लिनलाई संसारका सनातनी हिन्दूहरूलाई। अब के भयो त भने पहिले त्यो इन्डियामा अहिले भारतमा के भयो त भन्दाखेरि म विभिन्न धर्मका विभिन्न पन्थका मान्छेहरू त्यहाँ आए। तिनीहरूले के त भन्दाखेरि जिते, आफूले त्यो क्षेत्र जिते। जितिसकेपछि जुन त्यहाँको हाम्रो सनातनता थियो, जुन परम्परा थियो, त्यो परम्परा अनुसार त हाम्रो प्राकृतिक पूजा गर्ने हो। प्राकृतिक पूजा गर्दाखेरि त्यहाँ चाहिँ अब भन्न बलि दिने, अनिखेरि अब झट्का दिएर पशुलाई मार्ने, यो किसिमको त्यहाँ पनि थियो, नेपालमा पनि थियो, सनातनीहरूको विधि विधान नै थियो। अब के त भने त्यो हुने बित्तिकै ती सनातनीहरूसँग तरबार हुने भयो, खुकुरी हुने भयो, भाला हुने भयो, पर्चा हुने भयो, सबै कुरा हुने भयो नि। र कसैसँग पनि प्रतिरक्षा गर्ने, धर्मको रक्षाको लागि लडाइँ गर्नुपर्छ भन्ने हाम्रो सनातनीहरूको मान्यता हो।
भनेपछि आफ्नो धर्म रक्षार्थ आफूसँग विभिन्न शस्त्रहरू हुन्थे होइन?
हजुर,
आज हामी निशस्त्रीकरणको माध्यमबाट धर्म कमजोर भयो भन्न लाग्नुभयो तपाईँ।
यो अवश्य नै हो नि। के भने उनीहरूले हामीलाई के गराए त भन्दाखेरि सनातनीहरूलाई उनीहरूले जितिसकेपछि अब जस्तो मुसलमानहरूले जित्नुभयो,
उनीहरूको आफ्नै चिजको भयो।
आफ्नै भयो, उहाँहरूले के गर्नुभयो त भन्दाखेरि उहाँहरूले चाहिँ मासु खाने, बलि दिने उहाँहरूले गर्नुहुन्छ नि, आज पनि गर्छ, कसैले विरोध गर्दैन। तर सनातनीहरूलाई चाहिँ तिमीहरूले यो गर्न पाउँदैनौ भनेर उहाँहरूले रोकिदिनु भयो। त्यो रोकिसकेपछि के त भन्दाखेरि अब राज्यको कानुन त त्यही अनुसारको लगाइदिनु भयो। त्यो लगाउने बित्तिकै के भयो त भन्दाखेरि हजुरको अब सनातनीहरूको घरमा खुकुरी, तरबार, खुँडा यीहरू चाहिँ के भयो त भएन। वर्षौँ वर्ष, अब सयौँ वर्ष, सयौँ वर्ष, 200 वर्ष हुँदाखेरि उहाँहरूकोमा भएका ती प्रतिरक्षाका सामानहरू खिएर गए। कसैले त्यो समात्न जान्दैन र उनीहरूलाई त्यो पनि भनौँ न जुन किसिमको परम्पराहरू हो त्यो मास्न लाग्यो।
जस्तो यहाँले भने जस्तै ती चिज भए, जस्तो नेपालको परिवेशमा अहिलेको यहाँले भने जस्तो सनातनी परम्पराहरूमा हामी ह्रास हुँदैछौँ होइन?
हजुर
हामीलाई बेधर्मीले चारैतिरबाट घेरा हालिसकेका छन्, तर हाम्रो गन्तव्य कहाँ हो हामीलाई यकिन हुन सकिरहेको छैन। अथवा हामी अब साँच्चै विश्व हिन्दु महासंघ, म तपाईँकै संस्थातिर अलिकति डोरिन चाहेँ। विश्व हिन्दु महासंघ एकीकरण पनि भयो होइन?
हजुर
विश्व हिन्दु महासंघ भन्ने बित्तिकै राष्ट्रगुरु योगी नरहरिनाथलाई सम्झनुपर्छ होइन?
हजुर।
जसले परिकल्पना गर्नुभयो, जसले विश्व हिन्दु महासंघलाई आजको यो अवस्थासम्म ल्याइ पुर्याइदिनु भयो, त्यो विश्व हिन्दु महासंघ सङ्कटको बेला थियो। 2037 साल चैत महिनाको 27 गते जुन वीरगञ्जको पिपरामा यसको समुद्घाटन भयो, स्वर्गवासी राजा वीरेन्द्रबाट समुद्घाटन भयो। शङ्कराचार्यहरूको पनि राम्रो समर्थन थियो, साथ समर्थन थियो। तत्कालीन प्रधानमन्त्री रगेन्द्र प्रसाद रिजाल त अध्यक्ष बन्न तयार हुनुभयो र अध्यक्ष हुनु पनि भयो। योगी नरहरिनाथले कहिले आफूलाई अध्यक्ष दाबी गर्नु भएन, संस्था उहाँ आफैले जन्माइदिनु भयो। मलाई यो संस्थाको नेतृत्व चाहिन्छ भनेर उहाँले कहिले भन्नु भएन। किन अहिले अध्यक्ष हुनको लागि विश्व हिन्दु महासंघ एकीकरण नभएर चाहिँ के लाग्यो? दाइ त त्यहाँ हुनुहुन्छ लामो समयदेखि, के पाउनुभयो?
अब यो त के भने विश्व हिन्दू भनेर जुन पनि ठाउँमा रिटायर भइसकेपछि त्यहाँ गएर एउटा ठाउँ मात्रै ओगट्ने प्लेटफर्म मात्रै बनेको छ।
प्लेटफर्म।
अब यो विश्व हिन्दु महासंघ नेपाल, विश्व हिन्दू यो भन्ने छ, यो संस्थाहरूमा म अब झन्डै 7-8 वर्ष भयो।
विश्व हिन्दु युवा सङ्घले यहाँलाई त्यहाँ सिपाही यहाँ जानु भएको छ विश्व हिन्दु युवा सङ्घको तर्फबाट होइन?
हजुर हजुर ए हजुर।
के पाउनुभयो क्या? युवाहरू त काम गर्ने हुनुहुन्छ, तपाईँको टिममा रात दिन युवाहरू खटिरहनु भएको छ होइन? तर त्यहाँ बुढाहरू तपाईँले भन्नुभयो रिटायर लाइफ बिताउने थलो बनिरहेछ, त्यस्तै हो।
अब रिटायर लाइफ बिताउने थलो मात्रै हो, त्यसबाट न धर्मको विषयमा हो विश्व हिन्दु महासंघमा विद्वान हो पढ लेखेकाहरू हुनुहुन्छ। अघि भने नि मैले गुरुहरू बन्नुहुन्छ, यी अनेक किसिमका गुरुहरू छन्।
त्यहाँ के भने आफ्नो सनातनताको केन्द्रबिन्दु, सनातनतालाई केन्द्रबिन्दु बनाएर त्यसमा बस्नुपर्ने। तर उहाँहरू के भने पर्यो भने सनातनता छैन भनिदिने, ए भनिदिने, अरू पर्यो भने यो हो भनिदिने, जता जता के भन्छ काफल पाक्छ त्यतै त्यतै चरी नाच्छ भने जस्तो गरेर हिँड्नुहुन्छ। एउटा कुरा के भने त्यो संस्थाले सनातन त मान्न पर्छ कि पर्दैन?
सनातन धर्म, सनातन राष्ट्र हैन, हिन्दू राष्ट्र भन्नुको अर्थ त त्यसभन्दा अगाडि सनातन राष्ट्र हो।
सनातन राष्ट्र होइन, सनातन भनेको के भने सम्पूर्ण मानवहरूले परम्परादेखि मान्दै आएको भनौँ न जुन कला छ, संस्कृति छ, संस्कार छ,
धर्म, संस्कृति, संस्कार, परम्परा, रीतिरिवाज
यो छ, यो सम्पूर्ण एक ठाउँमा भइसकेपछि मात्रै हिन्दू हुने होइन।
हो।
अब यहाँ त त्यही संस्थामा बसेका कति अब पढ लेखेकाहरूले चाहिँ त्यहाँ चाहिँ के भने मै ठुलो भन्ने जस्तो मात्रै कुरा गर्नुहुन्छ, कसैलाई स्वीकार्नलाई गाह्रो छ। र अर्को कुरा के छ भने सनातनता मानिदिनु हुँदैन। सबैभन्दा ठुलो कुरा आफ्नो बाउबाजेले गरिआएको कुराहरू, मेरो आफ्नै घरमा गरिआएको कुराहरू
त्यो देखासिकी भयो।
मान्नुहुन्न। यहाँ चाहिँ के भन्छ, विदेशीले सिफारिस गरेको कुरा जो अहिले भनौँ न विभिन्न पन्थहरू आछन् नि, यो त इन्डियाबाट आयातित भएको हो,
दक्षिणतिर उपहार दिया,
दक्षिणतिरले होइन। अब पश्चिमाले त्यसलाई इन्डियामा मलजल गर्यो, त्यो फलफुल गरेर यहाँतिर आएछ, नयाँ नामबाट आएछ।
नयाँ नामबाट आयो। एउटा भनाइ पनि छ नि त, नयाँ जोगीले अलि बढी खरानी घस्छ होइन, त्यसलाई अलिकति उसले चाहिँ नयाँ ढङ्गले ल्याउन खोज्दाखेरि चाहिँ भत्ताभुङ्ग हुन्छ होइन। अब आफैले आफैलाई भगवान भन्नेहरू पनि किताब बेच्न थालेका छन् यतातिर होइन, ऊ आफै जेलतिर सडिरहेछ होइन। यस्ता कुपात्रहरू, जस्ता पात्रहरूको कारणले चाहिँ हाम्रो धर्म संस्कृति, जहाँ हाम्रो रीतिरिवाज, हाम्रो सनातन परम्परा के, हामी भगवान शिवलाई देवका पनि महादेव मान्छौँ होइन, देवताका पनि देवता हुन् भनेर पूजनीय हुनुहुन्छ।
हजुर,
तर म त मुक्तिदाता हुँ भनेर एउटा जेलमा बसेको पात्रले म मुक्तिदाता हुँ भन्दै किताब बाँड्न लगाउँछ होइन, उसकै भविष्य कहाँ हो थाहा छैन। ऊ अब उसले यसो भन्छ अरे, फेरि भगवान् श्रीकृष्णले देखाएको छ बाबुआमा जेल बसेको थियो नि भनेर भन्छ अरे। ए बाबा, त्यो पनि त 12 वर्ष निस्क्यो, त्यो जेल त सधैँ सडेर बस्ने होला, आज 12 वर्ष हुन लागिसक्यो होइन। त्यस्ता पात्रहरूले धर्म सकिन्ला हो।
अब त्यो पात्रलाई यो ठाउँसम्म, यो प्लेटफर्मसम्म ल्याउनलाई, यो ठाउँसम्म ल्याउनको लागि हाम्रा यहाँ धर्मगुरु भनेका विभिन्न पन्थका र सनातनी नै भन्ने नैहरूको मुख्य भूमिका मैले देख्दछु। किन
नेपालमा प्रचार प्रसार गर्न।
उनीहरू यो ठाउँसम्म आइपुग्नको लागि, जस्तो कि अब क्रिस्चियनहरू नै भए, यहाँ जति पनि चलखेल छ, रामपालजीको भन्न खोज्या होला, उहाँको जुन जति चलखेल छ, अर्को जुन चलखेल छ, यी सबैको चलखेल गर्नलाई प्लेटफर्म दिने काम हाम्रो नेपालका धर्मगुरुहरूको ठुलो भूमिका छ यसमा। किनभने उहाँ धर्मगुरुहरू आफ्नो सनातनता त्यागेर यस्तो नगर, उस्तो नगर, यो खाऊ, त्यो खाऊ, त्यो नखाऊ, परम्परादेखि चलिआएको कुराको विरोध गरेर उहाँहरूले के गर्नुभयो त भने हाम्रो एकतालाई भताभुङ्ग पार्नुभयो उहाँहरूले। हेरी जो धर्म त्यो
होइन, तपाईँहरू एकता हुन नजान्ने। बाँसबारी विश्व हिन्दु महासंघ छ होइन, अन्तर्राष्ट्रिय समिति होइन, तपाईँ पनि केन्द्रीय समिति सदस्य हुनुभएको थियो, तर भएको थाहा हुन्छ, फालेको थाहै हुँदैन होइन, किनभने भजन गाउनु भएन होला त्यहाँ गएर होइन, अब सायद भजन गाउनु भएन होला, अलि राम्रो रूपको प्रशंसा गर्नु भएन होला होइन, चटक्क रूपै रूपवती महावती भनेर प्रशंसा गर्नुभएको है तपाईँ केन्द्रीय सदस्य रहनुहुन्थ्यो होला। के हो त्यो? त्यस्तै भएर एकता त कसरी हुन्छ? बाँसबारीले एकताको आह्वान गर्नु पर्ने, म चाहिँ मूल जडो हुँ भन्छ, अनि उता कलङ्की पनि आएर जोडिन्छ, एक वर्ष नहुँदै भताभुङ्ग हुन्छ। तपाईँले पाउनु भएन त्यस्तो कुरा?
अब यहाँनिर अब यी कुराहरू हुनको लागि अब यो मासबारी पनि कुनै धर्म गुरुहरू पनि त्यहाँ जानुहुन्छ, त्यहाँ सरसल्लाह दिनुहुन्छ, त्यहाँ उसमा पनि कलङ्कीलाई पनि त्यस्तो धर्मगुरुहरूले सरसल्लाह दिनुहुन्छ। अनिखेरि त्यसलाई त्यो सरसल्लाहलाई पालन गराउन सक्ने क्षमता यो संस्थाहरूसँग नभएको कारणले गर्दाखेरि हामीलाई तितर बितर पार्ने, एकता हुन नदिने। अब यहाँनिर कस्तो देखेँ भने ती धार्मिक गुरुहरू जो गुरु भन्नलाई लाजमर्दो छ, उहाँहरू जुन एउटा एउटा पक्ष लिएर बस्नु भएको छ, बलियो पक्ष छ उहाँहरूको, तर उहाँहरूले के भने आफ्नो स्वार्थ बाहेक अरू त्यहाँ चाहिँ अरूको स्वार्थको लागि के हेर्नु भएन। नहेर्नु भइसकेपछि के त भन्दाखेरि मलाई उसले टिकाउने, उसलाई मैले टिकाउने भने जस्तो गरेर ए नगर त्यस्तो, त्यो एकता नगर भनिसकेपछि नगर्ने, अब गर भने भङ्ग गर्ने।
भएको एकता भङ्ग गर्दै भनेपछि भइहाल्ने फेरि।
अब यहाँ त के भने अब नमस्कार गर्ने, हात मोल्ने, यी गर्ने यी गर्ने त मैले गरिनँ, किनभनेदेखि म सनातनी हो। मेरो घरमा देवकार्य र पितृकार्य हुँदाखेरि
सनातनी परम्परा अनुसार गर्नुहुन्छ।
परम्परा अनुसार गर्छु। परम्परा अनुसार भइसकेपछि गर्न
म किन चाकरी गर्ने? मेरो धर्म म आफू रक्षार्थ गर्छु, मैले कसैको रक्षा कसैको चाकरी गरेर आउने ठाउँ होइन।
त्यसको लागि त मेरो घरमा के चल्छ त? देवकार्यमा पनि मासु र रक्सी चाहिन्छ, हेर्नुहोस्,
तपाईँको परम्परा
तपाईँको होइन, यो नेपाल सनातनीहरूको परम्परा हो।
ठिक छ, यो सनातनी परम्परा भयो।
अब अनि देव कार्यमा पनि लाग्छ, पितृकार्यमा पनि लाग्छ।
जस्तै मैले अलिकति लाग्छ, अब मैले एकछिन उपाध्यक्षज्यू अलिकति मैले जोड्न चाहेँ।
हजुर
तपाईँ विश्व हिन्दु महासंघ नेपालको उपाध्यक्ष पनि हुनुहुन्छ होइन? तपाईँले नजिकबाट निहाल्नु भएको छ, तपाईँ अहिले बुटवलबाट निर्वाचित उपाध्यक्ष होइन?
हजुर
जस्तो यो परिवेशमा तपाईँहरूको विश्व हिन्दु महासंघ नेपाल जसको कार्यकारी भूमिका निर्वाह गर्ने गरी चाहिँ अध्यक्षको रूपमा शङ्कर खराल जो अहिले वरिष्ठ उपाध्यक्ष पनि हुनुहुन्छ क्यारे होइन, उहाँलाई चाहिँ कार्यकारी दिने भन्ने किसिमको सहमति बनेको थियो होइन?
हजुर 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 सहमति नै भएको हो, त्यहाँ एलाउन्स पनि भएको हो।
होइन भने तपाईँहरूको त्यो कार्य भयो। तर शङ्कर खरालजी लगायतका मान्छेले झन्डै यो दौरानमा आज एक वर्षभन्दा बढी लामो समय भइसक्यो होइन, अब कार्यकारी पद पाइँदैन भनेर शङ्करजी त बिस्किँदै हुनुहुन्छ होइन?
हजुर।
कार्यकारी चाहिँ नपाउने अवस्था बन्दैछ हो भित्र, के पाउनु भएको छ?
अब यो चाहिँ के भनेदेखि यहाँ हिजोदेखि एउटा पक्षका मान्छेहरूको त्यहाँ दबदबा छ, एउटा राजनीतिक पक्षको दबदबा छ होइन,
ए भनिदिनुहोस् न, सिङ्गो रूपमा तपाईँले आरोप लगाइरहनु भएको छ, तपाईँले पटक पटक भन्नुभएको छ, शङ्करजीले भन्नुहुन्छ, तपाईँ पनि भन्नुहुन्छ, अरू धेरै मान्छे पनि हुनुहुन्छ, तपाईँहरू भन्नुहुन्छ नेपाली काङ्ग्रेसको भातृ संस्था बन्दैछ है विश्व हिन्दु महासंघ नेपाल भनेर भन्नुहुन्छ, त्यही भन्न खोज्नु भयो हो?
बाध्य सङ्गठन हो। हजुर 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 हजुर, यो सत्य हो। अब त्यहाँ नै हाम्रो अध्यक्ष हुनुहुन्छ, उहाँ चाहिँ काङ्ग्रेसबाट चुनाव जितेर ऊ अब मन्त्री हुनुभएको हो
ठिक छ, विगत उहाँको जेसुकै होस्, उहाँ विश्व मन्त्री हुनुभयो होला, उहाँ महासमिति हुनुभयो होला, अहिले म छैन भनेर उहाँले प्रतिबद्धता जनाइरहनु भएको छ
होइन। अस्तिसम्म पनि त चुनाव लड्दै हुनुहुन्थ्यो नि, उहाँ के छैन भन्ने, काङ्ग्रेसको उसमा चुनाव लडेर हार्नुभएको होइन, अब उहाँ यो उमेरमा हुँदाखेरि पनि हो, उहाँ पूर्व मेचीदेखि महाकालीसम्म दौडिनुहुन्छ, यो गर्नुहुन्छ, गर्नुभएको छ।
महाधिवेशनमा। ए अँ
तर एउटा संस्थाको ऊभित्र के भन्छ क्याम्पभित्र बसेर सबै संस्था अरू संस्था चाहिँ आइदिउन्, मेरो चाहिँ संस्था ठुलो होस् भनेर त हुँदैन नि। अब हाम्रो खरालजी जुन अब उपाध्यक्षको लागि उहाँ पूर्ण स्वीकृति प्राप्त हुनुभएको हो, त्यो
उहाँ भनेपछि अध्यक्षलाई पनि उहाँलाई दिने भन्ने सहमति भयो कार्यकारी।
सहमति भयो, सबै सहमति भयो। तर त्यहाँनिर त्यो मिटिङको दौरानमा यस्तो भयो भनेर एक ठाउँबाट फोन आयो, त्यहाँनिर म पनि त्यहीँ थिएँ। फोन आइसकेपछि होइन यो हामी पछि यो चुनाव भइसकेपछि हाम्रो पक्षमा अध्यक्ष भइहाल्छन्, पक्षमा भइसकेपछि हामी चाहिँ त्यसको व्यवस्था गरिहाल्छौँ भनेर त्यहाँ दुई तिनजनाले खैला बैला गरे मैले सुनेको थिएँ होइन। अब तर पनि यो किसिमको निकृष्टहरू हर काम कर्तव्य काम कुरा यी साथीभाइहरूले गर्नुहुन्थेन भन्ने चाहिँ लागेको थियो, उहाँहरूले त्यो गर्नुभयो।
जस्तो यो कुरामा जस्तो तपाईँले भन्नुभयो तपाईँको अध्यक्ष चाहिँ नेपाली काङ्ग्रेस निकट हुनुभयो अथवा महाधिवेशनमा भाग लिनुभयो, उमेर आउँदा पनि किन उहाँले पार्टी त्यागेको भन्न सक्नु भएन भन्ने तपाईँको जोड रह्यो होइन?
हजुर हजुर।
त्यति भनिरहँदा तपाईँले शङ्कर खरालजी जो हुनुहुन्छ उहाँ पनि त अहिले कहाँ दुध लिनु आएको हुनुभयो र, उहाँ पनि त राप्रपाको झन्डै बोकेर दौडिरहनु भएको छ। भर्खरै मात्र नेपाललाई हिन्दू राष्ट्र बनाउनुपर्छ भने भारततिर गएर गुहार माग्दै हुनुहुन्छ क्या? भारत गएर हिन्दू राष्ट्र माग्ने कि नेपालमा हिन्दू राष्ट्र खोज्ने?
अब यहाँनिरको पक्षमा चाहिँ के भने अब एक पक्ष हाम्रो अध्यक्ष विश्व हिन्दूका अध्यक्ष हुनुहुन्छ, मेरा अध्यक्ष, उहाँ काङ्ग्रेसको भइसकेपछि अब उहाँले सबैलाई समेट्ने हो भने त उहाँ राप्रपाको हुनुहुन्थ्यो, उहाँलाई पनि त सँगै राखेर आफैभित्र राखेर हिँड्न सक्ने आँट त मेरो अध्यक्षले गर्नुपर्ने हो नि,
झन् बढी सामिप्य हुन्थ्यो होला।
सामिप्य हुन्थ्यो। अब यहाँतिरबाट केही नभएपछि अब यहाँ त सनातन धर्मको लागि नै अब एक पक्ष विरोधी शङ्कर खरालले देखिसकेपछि सनातनीहरूको चाहिँ उत्थानको लागि कहाँबाट होला भन्ने डाहा भएर नै उहाँ चाहिँ अब भारतमा जानुभयो होला।
ए ए ए नेपालबाट हुँदैन, अब मलाई पारीबाटै आशीर्वाद चाहियो भन्नुभयो होला।
अब होइन, आशीर्वाद भन्दा पनि यहाँ आफ्ना साथीहरूले त सहयोग खोइ गरेको, त्यसैमा बसेर त्यसैबाट म चाहिँ यी गर्छु, हामी यो गर्छौँ, हामी सबै एकता हौँ भनेर भन्ने अवस्था सिर्जना त यो विश्व हिन्दु महासङ्घको नेपालले गर्नु पर्थ्यो नि त।
नेपालले गरिदिनु पर्थ्यो होला। जस्तो उपाध्यक्ष हो तपाईँ, साँच्चै भन्नुपर्दा राजावादी
म त अब राजा र धर्म मेरो प्राण हो,
प्राण हो होइन? नेपालमा राजा सहितको
सनातन हिन्दू।
हिन्दू राष्ट्रको माग लिएर दौडिरहनु भएको छ। नेपालमा राजा र धर्म एउटै सिक्काको दुईतिरको पाटो भन्नु पनि हुन्छ उहाँहरू होइन?
हजुर हजुर हजुर
राज संस्था होइन, राज संस्था बिहानदेखि बेलुकासम्म जपिरहनुहुन्छ अथवा 24 घन्टा यसो निद्रा बिउजनमा राजा राजा भन्नुहुन्छ होला होइन?
हजुर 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 हजुर
धेरै नेपालीले तपाईँलाई धेरै आज टेलिभिजन हेरिरहनु हुने धेरै दर्शकहरूले के लाग्ला भने दिनेश कुमार सिजापतीको अलिकति ज्ञान पनि उहाँलाई अलिकति मैले केही कुरा पस्किनुपर्छ।
हजुर
धेरैले सोसल मिडियामा देख्नु होला पसार भएर सुतिरहेको एउटा फोटो आउँछ, राजालाई ढोगिरहेको एउटा फोटो आउँछ होइन, जहाँ ढोगिरहेको हात यसरी टेकेर ढोगिरहेको एउटा फोटो आउँछ। त्यो फोटो धेरैले भन्छन् यो केपी ओलीको फोटो हो होइन, कसैले अरू कसैका नाम ल्यालान्, त्यो फोटो दिनेश कुमार सिजापतीको होइन, त्यो दिनेश कुमार सिजापती ढोगिरहनु भएको थियो।
हजुर हजुर।
त्यस्तो ढोगेको राजा होइन, त्यस्तो ढोगेको राजा नेपालमा आउने सम्भावना छ?
अब यो कुरा चाहिँ के हो भने हाम्रो नेपाल जुन भूमि हो, यो पशुपतिनाथको भूमि हो, गोरखनाथको भूमि हो, महाकाली गुजेश्वरीको भूमि हो। अब यसमा चाहिँ के भनेदेखि यो देश नै शिवको देश, पार्वतीको देश। अब भगवान, अब स्वयं शिव भगवान प्रत्यक्ष हुनुहुन्छ भन्ने हाम्रो मान्यता छ हो। उहाँ देखिनुहुन्न तर प्रत्यक्ष हुनुहुन्छ भन्ने छ। र हाम्रो नेपालीले मात्रै होइन, यो हिमाल पारीको ठाउँमा पनि महादेव स्वयं चाहिँ उहाँ चाहिँ घाम ताप्न आउनुहुन्छ भनेर त्यहाँ चाहिँ
कैलाश,
कैलाश छैन, यो त उसमा
मानसरोवर जता अथवा चीन छिमेकी देश उत्तर दक्षिण जता भनौँ।
छिमेकी देशमा यो के भन्छ पलङ राखेर बिछौना राखेर महादेव यहाँ आएर घाम ताप्न आउनुहुन्छ भन्ने परम्परा छ। त्यो दिन पशुपतिनाथमा बन्द हुन्छ भन्ने छ, होइन त? अब ती भइसकेपछि उहाँ राजा भन्ने कुरा यो हो कि पशुपतिनाथको प्रतिनिधि पात्र मात्रै हो। पशुपतिनाथको प्रतिनिधि पात्र को त भन्दाखेरि अब यो संसार, अब यो जनताको सामु, यी सबै सामु व्यवस्थापन गर्ने जिम्मा ब्रह्मा विष्णु महेश्वरमा विष्णुले लिनु भएको छ नि, होइन? अब पशुपतिनाथले विष्णुलाई खटाएर यसको व्यवस्थापन गर भनेर उहाँले प्रतिनिधि मात्रै राख्नु भएको हो। अब त्यही अनुसार हेर्ने हो भने हाम्रो नेपालको मूल्य मान्यता अनुसार अब विभिन्न किसिमको बिहान बेलुका दिउँसो, बिहान दिउँसो बेलुका यी सबै बेलामा अब कपडा लाउने तौर तरिका, यो कपडा लाउने, यो जुन नै भनौँ न हाम्रो धार्मिक विधि अनुसार ती कुराहरू हुन्छन्। जस्तो कि पूजापाठ गर्दाखेरि अब पशुपतिनाथमा के त अब आज सिँगार गरेर राखेपछि भोलि बिहान भएपछि सबै सफा गरेर यी सबै विधि अनुसार भयो।
विधि हुन्छ। जस्तो मैले भने अलिकति जोडे क्या, यहाँले भन्नुभयो विधि शास्त्र धर्मशास्त्रले राजालाई भगवान विष्णुको अवतार पनि मानिन्छ होइन।
त्यही त। हजुर
हामी श्राद्ध कर्म गर्दा चाहिँ आफ्नो पितृसँगै दिवंगत राजाहरूको नाममा पनि श्राद्ध तर्पण गर्छौँ।
हजुर हजुर
हाम्रो विधि त्यो बेलादेखि थियो, संस्कार त्यो बेलादेखि थियो, त्यो परम्परा यथावत थियो।
हजुर।
नेपालमा राज संस्था मैले 1 2 3 भने नेपालमा राज संस्था पुनर्स्थापन हुने सम्भावना देख्नु भएको छ? 1 नम्बर सोध्दैछु।
सम्भावना होइन कि हुन्छ नै,
हुन्छ हुन्छ, तपाईँको विश्वास छ?
विश्वास होइन त। मलाई त के भनेदेखि उहाँले नै भन्नुभएको छ राजा र धर्मको लागि काम गर भनेर भन्नुभएको छ
कसले?
मेरो ध्यानमा स्वयं शिवले।
ए भनेपछि तपाईँ ध्यान साधना अवस्था भगवानले तपाईँलाई त्यो आदेश आएको छ।
अब होइन भने अब यहाँ त युवा सङ्घको अध्यक्ष नै हुनुहुन्छ। हामी पोखरामा जाँदाखेरि मैले कुनै माग यस्तो राखेको होइन। त्यति बेला मलाई त्यो ध्यानमा त आएको हो। अब त्यो ध्यानमा आएको कुरा चाहिँ अब मैले त्यति बेला त व्यक्त गरिनँ। म सदस्य नै नभएको, विश्व हिन्दूको सदस्य नै नभएको मान्छे एकैचोटि उपाध्यक्ष भएको होइन,
विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समितिले सिफारिस गरेर पठायो, उपाध्यक्ष भइहाल्नुभयो।
सिफारिस गरेर तुरुन्तै भएको होइन। अब त्यो भइसकेपछि उपाध्यक्ष भइसकेपछि तेरो काम के त भन्दाखेरि राजा र धर्म जसले मान्छ त्योसँग गर भनेर भन्ने भयो। अब विश्व हिन्दु महासंघ नेपाल न राजा मान्छ न धर्म मान्छ।
ओहो, अप्ठ्यारो ठाउँमा पर्नुभयो।
एकदम म त यस्तो
तपाईँ राजा मान्ने संस्था विश्व हिन्दु महासंघ बाँसबारीमा पनि हुनुभयो नि, केन्द्रीय सदस्य हुनुभयो। केन्द्रीय सदस्य भएर कति एउटा दुईवटा मिटिङ, कतिवटा मिटिङ जानुभयो?
दुईवटा मिटिङमा गएँ।
त्यसपछि छैन।
अब त्यसमा चाहिँ कस्तो भनेदेखि त्यहाँ पनि त्यो मिटिङमा जाँदाखेरि पनि त्यहाँ कति मान्छे कति संस्थाहरू बोलाएका छन्, त्यहाँ सनातनता नै नमान्ने
को बाहुल्यता छ,
संस्थाहरू बोलाएको छ। अब त्यो भएपछि सनातनता नै नमान्नेहरूलाई चाहिँ विश्व हिन्दूले सदस्यता दिन्छ भनेदेखि त्यो विश्व हिन्दू चाहिँ सनातनीको लागि काम गर्छ त गर्दैन नि त्यसले।
त्यहाँ किन जाने? त्यस्तो देख्नुभयो तपाईँले।
मैले त्यस्तो देखेँ।
त्यस्तो मैले अलिकति जोडेँ। आज अन्तिममा छौँ कार्यक्रमको अन्तिम मान्छे, ज्यादा रोचक कुराकानी भयो, राजाको विषय पनि भयो, धर्मका कुराहरू पनि भयो, विश्व हिन्दु महासङ्घका कुरा। अन्तिममा मैले सोध्न बिर्सेको, आज चाहिँ दाजुले म यो कुरा भन्छु भन्ने कुरा होइन, सन्देश होला, के छ अन्त्यमा?
अब यहाँ सबै हामीले बुझ्न पर्ने कुरा, सर्वसाधारणले बुझ्न पर्ने के कुरा भने धर्म भनेको सत्कर्म गर्नुपर्छ। हाम्रो काम हो सत्कर्म गर्ने। हामी सबैको काम हो सेवा गर्ने मात्रै। हाम्रो अधिकार, यो जन्म भइसकेपछि मेरो अधिकार भनेको के त भने मेरो अधिकार भनेको सेवा गर्ने मात्रै हो। भनेको मैले सेवा गर्दाखेरि ठुलोलाई पनि सेवा गरिरहेको हुन्छु, सानोलाई पनि सेवा गरिरहेको हुन्छु। अब ठुलोले पनि मलाई पनि सेवा गरिरहेको हुन्छ, अरूलाई पनि सेवा गरिरहेको हुन्छ। जस्तो कि सूर्यनारायणले सारा चराचर जगतका प्राणीलाई सेवा गरिरहनु भएको छ नि, त्यो चाहिँ सेवा गर्ने चाहिँ हाम्रो कर्तव्य हो होइन, त्योभन्दा हामीसँग छैन।
हो,
तर हामीले त्यो सेवा गर्नको लागि हाम्रो सनातनी मूल्य मान्यता अनुसार एक र भनौँ न, अहिले त कति परिवर्तन यी भइसक्यो, कति कता यता र उता परिसक्यो, तर जे हामीले बुझेका छौँ, जानेका छौँ, हाम्रो घर घरमा जे परम्परा अनुसार हाम्रा बाउबाजेहरूले जे जे गर्नु भएको छ त्यो परम्परा अनुसार केही न केही हामीले गर्दै जाउँ, त्यसलाई नत्यागौँ, त्यसलाई केही एउटा भनौँ न फुल मात्रै भए पनि थप्न सकिन्छ भने थपौँ र हामी त्यसैबाट नै हाम्रो के भन्छ यो सबैभन्दा शान्ति हुन्छ।
हस्,
त्यो भावनाले हामीले यही नै भन्नुपर्छ।
हाम्रो काम सेवा हो।
सबैको लागि विशेष धन्यवाद यहाँलाई।
ओम।
ओम। दर्शकवृन्द, आज हामीसँग विश्व हिन्दु महासंघ नेपाल राष्ट्रिय समिति अर्थात् विश्व हिन्दु महासंघ नेपालका उपाध्यक्ष दिनेश कुमार सिजापतीज्यू हुनुहुन्थ्यो। विशेष गरी तपाईँ धेरैले कालिन्चोक भगवतीको यात्रा गर्नुभएको छ, दर्शन गर्न जानुभएको छ भने कालिन्चोकमा स्वागतद्वार छ। त्यो स्वागतद्वार अरू कोही कसैले होइन, उनै दिनेश कुमार सिजापतीले निर्माण गरिदिनु भएको, उहाँको निजी खर्चमा बनेको स्वागतद्वार, त्यो पनि त्यति माथि पहाडमा बनाइदिनु भएको छ। उहाँको लक्ष्य छ, उहाँले भनिराख्नु भएको छ, मलाई समय लिएर भगवान श्री पशुपतिनाथको कृपा भयो भने गोसाई कुण्डमा पनि स्वागतद्वार बनाउँछु। उहाँको लक्ष्य छ, त्यो पनि उहाँको सोचाइका अनुसार काम भइरहेको छ भन्ने पाएका छौँ। उहाँले भक्तपुरमा अहिले मन्दिरको निर्माण गरिदिनु भएको छ, समाजसेवी मनका धनी। अनि उहाँले भन्नुभएको छ, सानो ठुलोदेखि लिएर हरेक तह र तब्काका मान्छेलाई धर्म, संस्कृति, सनातन परम्पराको संरक्षण गर्न एउटा फूल थप्ने अवसर जुराइदिने भगवान पशुपतिनाथको कृपा रहोस्, नेपाल राजा सहितको सनातन हिन्दू राष्ट्र बनोस्, बन्छ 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 भन्दै उहाँले ठोकुवा पनि गर्नुभएको छ। उहाँको अठोटप्रति हामी सम्मान गर्छौँ। छिटै बनोस् नेपाल राजा सहितको हिन्दू राष्ट्र वा हिन्दू राष्ट्र नेपाल भन्न पाइयोस्, हामीलाई गर्व, हामी सुत्दा पनि वा उठ्दा पनि नेपाल हिन्दू राष्ट्र भएको देख्न पाइयोस्, यही कामना गर्दै अधिराज्यको भाव र भाव सबैसँग रहोस् भन्ने कामना साथ आजको समय सन्दर्भ यो कार्यक्रम प्रत्यक्ष लाइभमा आएर हेरिदिनु हुने तपाईँ सम्पूर्ण दर्शकवृन्दहरूमा हार्दिक कृतज्ञता ज्ञापन गर्दै आजको यो कार्यक्रम तपाईँले आफ्नो अनुकूल समय बागमती टेलिभिजनको फेसबुक च्यानल, यसै गरी युट्युब च्यानल, त्यसै गरी विश्व हिन्दु युवा सङ्घ अन्तर्राष्ट्रिय समितिको आधिकारिक युट्युब च्यानल हिन्दू टिभीमा गएर पनि हेर्न सक्नुहुन्छ। आफ्नो प्रतिक्रिया जनाइदिनु होला। बागमती टेलिभिजनको यो प्रत्यक्ष प्रसारणको यो कार्यक्रम रहेर आज हेरिदिनु भयो, सबैप्रति हार्दिक नमन व्यक्त गर्दै भोलि बिहान यसै समय भेट्ने बाचत आजको कार्यक्रमबाट आजका अतिथि विश्व हिन्दु महासंघ नेपालका केन्द्रीय उपाध्यक्ष दिनेश कुमार सिजापती, जो विश्व हिन्दु युवा संघका संरक्षक मण्डलका सदस्य पनि हुनुहुन्छ, उहाँलाई पनि हार्दिक कृतज्ञता ज्ञापन गर्दै कार्यक्रम सञ्चालक सागर भोलि बिहानसम्मको लागि बिदा हुन चाहन्छु। ओम नमः शिवाय।